नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नाम नै त्यो ब्रान्ड भइसकेको छ, मैले केही कुरा जोडिराख्नै पर्दैन। झरना थापा भनेपछि पुगिहाल्छ। सुनिल कुमार थापा र झरना थापा, हजुरहरू यता बस्नु।
जे भए पनि श्रीमानको लगानी भए पनि श्रीमतीको लगानी भए पनि घरकै लगानी हो, घरकै सम्पत्ति हो यो। चलचित्र बनाउने हिसाबमा लामो समयदेखि सँगै हुनुहुन्छ, पहिला अभिनय गर्नुहुन्थ्यो, अब निर्देशन गर्न थाल्नु भएको छ। कुन दिन छोरी नायिका हुन्छन्, अब बुबाको लगानी, आमाको निर्देशन, छोरी कलाकार। अब नवनायक भन्दिनँ म, भन्दा भन्दा म थाकिसकेँ। सबैभन्दा बढी छापिने अनुहार अहिले सलिनकै भइरहेछ, जहीँ कहीँ पनि। कस्तो क्युट है, कस्तो ह्यान्डसम भनेर सलिनले यो कम्प्लिमेन्ट पाएको पायो। हाई साम्राज्ञी, फाइन। उतातिर हल्ला मैले सुने, खोइ त साम्राज्ञी भनेको त ए मेरो हजुर टूको प्रमोसनमा भनेपछि उहाँ समेत पनि चर्चा छ। ए मेरो हजुर टूको वर्ल्ड वाइड अहिले निकै चर्चा भइरहेछ। अझ बढी चर्चा होस्, धेरै धेरै शुभकामना। र म सलोन बस्नेत, यो चलचित्रको अर्को नायक सलोनलाई अगाडि आमन्त्रण गर्छु। Pokhara, Oli's store Kathmandu, Binod Gurung Manang, story हो यो एस्ट्रोलोजर हरिहर अधिकारीको। विनोदजीलाई चाहिँ पहिलोचोटि बोलाउने, राजेशलाई म अगाडि आमन्त्रण गर्छु। अनि इन्दिरा जोशी, इन्दिरा होइन तपाईँहरू दुईजना अगाडि आउनै पर्ने भएको छ। नेपाली सिङ्गिङ फिल्डमा हट एन्ड ह्यापनिङ कसलाई मान्ने? राजेश पायल राई। यता बसौँ। एक्सन ठिक छ, रोशन श्रेष्ठको रहेको छ यो फिल्ममा एक्सन। अब कोरियोग्राफरमा Kabiraj Gahatraj, Renasa Bantwa Rai. Production designer Subhash Kafle, chief AD Basant Adhikari. Basant भाइ एकचोटि उभिदिनुहोस्, ताली बज्छ यहाँलाई। Background dubbing Manoj Rajbhandari, post production studio Magics, VFX Satyam Rana, title र logo animation Bijay Basyal, poster designer Sahil Khan, Bijay Basyal, distributor Govind Shahi भ्यालीका लागि। गोविन्दजी एकचोटि उभिदिनुहोस्। अब अर्को डिस्ट्रिब्युटर केदार प्रसाद पराजुली काठमाडौँ बाहिरका लागि। त्यस्तै यो फिल्मको लागि हामी सबैका लागि प्रिय भाइ र असाध्यै सहयोगी व्यक्ति, यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला। यदि यो देशमा कोही हिँड्छ र ताली सबैभन्दा बढी कसैका लागि बज्छ भने दिनेशका लागि नै बजा पाउँछ। खोइ दिनेश? हामी माझ रमेश उप्रेतीजी हुनुहुन्छ। ऐश्वर्या अब कार्तिक 2 गते चल्दैछ। रमेशजी एकचोटि उभिदिनुहोस्, सम्मान स्वरूप जोरदार ताली। रमेशजी र ऐश्वर्याको चर्चा निकै राम्रो भइरहेछ, अल the best र धेरै धेरै धन्यवाद। यो चिनजान पनि हो। त्यस्तै नेहा राज्यलक्ष्मी शाह, साम्राज्ञीको मम्मी, गायिका पनि, यो परिचय दिँदा अब राम्रो हुन्छ जस्तो लाग्यो। निकै मिठो गाउनुहुन्छ। राजेशजीले झट्ट सोध्नुभयो गायिका भन्नुभयो, असाध्यै राम्रो सङ्गीतकार, यहाँलाई कुनै गीत चाहिएको छ भने उहाँसँग भेट्दा हुन्छ। अनि उहाँले शब्द मलाई भनिहाल्नुहुन्छ लेख्नलाई। बसन्तजी मैले जागिर खाएन भन्नुहोस् है, राजेशजी राम्रो सङ्गीतकार हो। अब रोशन पुरीजी हुनुहुन्छ हामीमा, कता हुनुहुन्छ रोशनजी, एकचोटि उभिदिनुहोस्। नभएदेखि म त फ्याट्ट भनिहाल्थेँ यतिमा चाहिँ एग्रिमेन्ट भयो भनेर। कतिवटा स्टेटको कुरो भएको छ कुनै? ओके, जे होस्, एकचोटि जोरदार ताली उहाँका लागि। Thank you यो उपस्थितिका लागि। हामी माझ नम्रता झाजी हुनुहुन्छ, कलाकार, मोडल, एयर होस्टेस, खै उभिदिनुहोस्। त्यस्तै तपाईँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व, मेरो मित्र, मेरो साथी विदुर गिरी हत्तपत्त कार्यक्रममा आउँदैन, यहाँ आज आछ। विदुर उठ। र नवराज गिरीजी हुनुहुन्छ हामीमाझ, बुढा सुब्बाबाट डिजिटल राइट्सको कुरो छ, यो फिल्म त्यताबाट आउँछ। खोइ त उभिदियो, उभिदिउँ न, उभिदिउँ, कस्तो अल्छी माने। सबैजना तपाईँहरू उत्तिकै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। मैले अब फेरि व्यक्ति विशेष नाम लिँदै गयो भने निकै लामो नाम हुन्छ, जुन जुन नाम मलाई टिपाइएको थियो त्यही त्यही नाम भयो।
फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लाग्यो जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चर्समा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युवर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो, पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले चाहिँ प्रचार होस् सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युवर्स पुग्थ्यो होला। यो मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुलीपछिको हाम्रो अर्को सहयात्रा ठुलेसँग दाइ हुनेछ। यही गर्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। दाइले सबै भनि नै सक्नुभयो। खास मुभी गीतको प्रवृत्तिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पसको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पसलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपिने भयो। So त्यो चाहिँ एकदमै thank you so
अलिकति सुनाउन त है live.
So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झर्ना भाउजू र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई, he always supports me, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। So
actually third song special छ, किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो। अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had a moment and we enjoyed a lot and I guess तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ, किनकि एकदमै रमाइलो भएको छ गीत।
सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँ सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छिटो मिठो बोले। Thank you.
यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाहिने पर्यो पर, नानी कता पर्यो घर, बसौ चिना जानी गर, किन हुन्छ पर पर, ए मरिलानु के छ र, भोलि पनि कति मिठो मोहनी नै लाउने, तिमीलाई चाहिँ लाउँदा नि सुहाउने, धेरै होलान् पछि लाउने, बाटो घाटोतिर धाउने, भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन। यो अलिक ब्रेथलेस टाइपको अलिकति बनाउन गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो कि उहाँले, हाम्रो सुनिल सरले। जस एकदमै गीत राम्रो बनाएछ।
हाम्रो थर्ड सङ रिलिज हुँदैछ आज। सो या अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो मुभी सरी सङ गर्दाखेरि हामीलाई एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
सबैलाई thanks भन्दै सक्नु।
Thank you so much आइदिनु भयो। अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा 2 विक्स जस्तो मात्र बाँकी छ। सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ।